ल आज चाहिँ भेज खानुपर्छ मैले। ओ 1470 भन्नुभयो होइन, 1670 गयो यहाँबाट पैसा। अन्त राम्रै हुन्छ नि त, मास्टर साहेब भएर सुत्दिएर बसिदिनु भएन नि त होइन। मजा आयो त, मजा यो हो नि त मजा भनेको होइन। वेदर चाहिँ ठिक छ भनौँ न, हिजो बेलुका पानी पऱ्यो, पानी परेपछि सबकै अब। हेलो नमस्ते अनि welcome back to my YouTube channel. अनि सबैजना सन्चैमै हुनुहुन्छ होला है, म पनि एकदम धेरै ठिक छु भन्नुपर्छ गाइस। अनि सो त्यही नै हो, म चाहिँ आज एकदमै धेरै आफ्टर लङ टाइम पछि नै भ्लगमा आइरहेको छु होइन। अलिकति त्यो टाइमहरू म्यानेजहरू त्यस्तै त्यस्तै भइरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ भ्लग बनाउन पाइरहेको छैन, तर पनि खैर केही छैन, ठिक छ सबै कुरा होइन। त्यही हो। अनि आज हाम्रो चाहिँ कस्तो हुँदै हुन त टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होइन। आज चाहिँ हाम्रो विशेष गरी खाना खाने बानी प्लान हो, मेन कुरा चाहिँ हाम्रो क्लासमेट अनि को साथीहरू र त्यसमा हाम्रो सर पनि जोडिनु भएको छ होइन विशेष गरी। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब निस्किन लाग्यो यहाँबाट चाहिँ, हामी भन्दा नि म चाहिँ निस्किन लागेको छु। अब सबैजना माथि नै हुनुहुन्छ, म चाहिँ अलिकति थोरै टाढा भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। सो त्यही हो, अब हाम्रो प्लान चाहिँ विशेष गरी चाहिँ त्यही हो। अब बाँकी कुरा चाहिँ अरू चाहिँ त्यहाँ जाउँ, कुरा गरौँ, भेटौँ, अनि त्यसपछि के के हुन्छ त्यसपछि थाहा नै हुनेवाला छ के के गर्छौँ भन्ने कुरावाला चाहिँ। अनि आज चाहिँ कस्तो भन्दाखेरि धेरै पछि भ्लग बनाएको होला, जस अलिकति जस खुसी पनि लागिरहेको छ। अनि विशेष गरी आज मोटो भ्लग पनि बनाउनेवाला छु, म कति कभर गर्न सक्छु। सो त्यही हो, मैले चाहिँ हेलमेटको सेटअपहरू चाहिँ सबै रेडी नै गरिसकेको छु लगभग होइन। अब म निस्किन मात्रै बाँकी छ। सो त्यही नै हो, अब हामी चाहिँ, हामी भन्दा नि म, हामी भन्न आउँछ किन हो होइन। सो ठिकै छ, तर पनि केही छैन। अब चाहिँ म यहाँबाट निस्किन्छु अनि सिधै हामी मोटो भ्लगमा भेट्छौँ। अनि मेन भनेको पेट्रोलहरू नै हाल्नु, पेट्रोलमा नै हाल्नु छ बाइकमा, अनि त्यसपछि हामी सर जानेवाला छौँ है त। ल
ए बाहिरको वेदर हेर्नु पर्दाखेरि चाहिँ यस्तो बवाल छ नि, बवाल छ क्या, सिरिरी हावा आइरहेको छ, त्यस्तो घाम पनि लागिरहेको छैन। हुन त टाइम पनि धेरै भएको छैन होइन, भर्खर भर्खर कति बजिरहेछ, 11 बज्नु लाग्यो होला होइन। अनि सो त्यही नै हो। अनि म चाहिँ यता भित्री बाटोबाट गल्लीबाट छिरेको। अनि सबैभन्दा पहिला चाहिँ पेट्रोल हाल्नु छ कि, पेट्रोल चाहिँ अलिकति कम छ होइन, पेट्रोल हालौँ अनि त्यसपछि चट्ट पारामा अनि सर जानुपर्ने हुन्छ। अनि केटाहरू त लगभग सबैजना आइसक्यो अरे, म चाहिँ अब अलिकति बल्ल प्रोपर नेपाली टाइममा हिँड्ने भएको छु आज भोलि होइन। अब हिँड्नै पऱ्यो रहेछ, गाह्रो छ। उही ल ल ल ल ल। अनि मैले चाहिँ पेट्रोल चाहिँ लगभग यतै हाल्छु क्या, अनि यसमा हाल्छु होइन। अरू ठाउँमा पेट्रोल हाल्यो भने बाइकले खोइ नताने जस्तो कस्तो कस्तो फिल हुन्छ क्या, औडा फिल हुन्छ भने। अनि त्यही भएर म चाहिँ सकेसम्म परि यहीँ हाल्छु भनेर आएको छु। अब पेट्रोल हाल्छु अनि त्यसपछि भेटौँ गाइज। 1300 हाल, 1400 हालिदियो हुन्छ, धेरै हुन्छ, अलरेडी छ। ओ धेरै भयो,
1370।
1670।
हेलो,
ओके 1670 8 लिटर, 1470 भन्नुभयो होइन,
1370।
1670 गयो यहाँबाट पैसा। ए ठिक भइदिएर यार।
यहाँ त राम्रोसँग भनिदिनु न, कति हालिदियो?
त्यही 1670, 1370 रहेछ।
1600 हालिदिएको।
हजुर 1670 हालेँ कि मैले,
अब खायो, अब के गर्ने त नि? यो निकाल्न मिल्छ दाइ?
तेल निकाल्ने।
यो पैसा निकाल्न मिल्छ?
होइन फेरि त मिलिहाल्छ, पैसा दिन मिलिहाल्यो नि।
हँ? के भयो?
1370 भनेको 1670 गयो कि पैसा?
1370 भनेको कति बढी भयो?
1670 गयो, 200 300।
200 300।
आयो नि पैसा आउन त है। मजाक करते हो राजन तुम भी।
1370।
हजुर म आफै कन्फ्युज भइरहेको क्या, अब हाल्न त हालिहालेँ झ्याप्पै। ल हस् लाग्छ त। हजुर ल हजुर।
1370।
ल गाइज म निस्केको यार है, कस्तो क्या अब उतापट्टि पेट्रोल हाल्दै थिएँ म त, के सुरमा के सोचेर बसिरहेको थिएँ यार। 1370 भन्नुभएको रहेछ, म चाहिँ 1670 सुने, अनि त्यही भएर कस्तो कन्फ्युज भयो क्या। ठिक छ, कहिलेकाहीँ भइहाल्छ। अब सो सर र निस्किनु पऱ्यो, जानुपर्ने हुन्छ है। आजको भाइब्स नै छुट्टै छ क्या होइन, धेरै पछि राइडमा सुते पनि खुसी लागेको छ। अनि त्यही माथि अलिकति पेट्रोल बढिहालियो, बढी पेट्रोल त के बढिहाल्नु र, पैसा अलिकति बढी तिर्यो भन्ने कुरा मात्रै हो, तर पनि रिटर्न पाइहालेँ, ठिकै छ, नो वरिज। कहिलेकाहीँ यस्तो हुनु भनेको स्वाभाविक नै हो। कस्तो तर मैले हेरिहालेँ कि कस्तो आइ के भयो भने जस्तो फिल भइरहेको कि, अनि के औडा छ यार।
के भ्लग बनाउनु नसकिरहेको, यस्तो धुलो उडिरहेको छ हेर्नु न। अझ मेन हाइवे गयो भने त लास्ट ध्वस्तै बनाउँछ, तर म चाहिँ जाँदिनँ भनौँ न, यताबाट जाँदिनँ, यताबाट झन् धुलो उडिरहेको छ, अहिले कामहरू भइरहेको छ नि त, अनि त्यही भएर तनाव छ। यति बेला यतैबाट बरु थोरै भने नि घुमेर जाऊँ, उताबाट बाटो थियो मेरो अब, अनि त्यताबाट चाहिँ अलिकति बाटो बिग्रिरहेको छ कि अहिले पनि, अनि म थोरै घुमेर जानुपर्ने भयो। अनि यताबाट छिन्डाँडाबाट घुमेर अनि म त्यताबाट माथि निस्केर जान्छु कि आज चाहिँ। अब त्यही नै हो, सबैभन्दा ठुलो कुरो स्वास्थ्य नै हो है। अब स्वास्थ्य छैन भने केही पनि छैन, आफ्नो ख्याल त राख्नु पऱ्यो। अब एक दिन मात्रै हिँड्ने होइन, हिँडिराख्नुपर्छ होइन, त्यसपछि गाह्रो हुन्छ। अनि मेरो फेरि एकदमै आँखा पोल्छ क्या धुलोले, मेरो मात्रै होइन सबैको हो, त्यो स्वाभाविक नै हो होइन। अलिक ठुलो कुरो अलिक धेरै बोले जस्तो लाग्यो लाग्न चाहिँ। अनि तै पनि यतैबाट जाउँ, अलिकति थोरै लामो छ, उताबाट छिर्न पाएको भए चाहिँ सर्टकट हुन्थ्यो, त्यहाँ फेरि सबै राम्रो छ। त्यहाँ यताको बाटो हेर्नु भने यस्तो बवाल छ। अनि यो चाहिँ एयरपोर्ट साइड हो कि, अनि थोरै चौथेबाट भित्र छिरिसकेपछि चाहिँ अलिकति बाटो चाहिँ अलिकति खाल्टोखुल्टी छ होइन, त्यसपछि त बवाल छ। यो साइड हेर्नु न, यो भाग चाहिँ म उता पारीबाट आउँथेँ होइन, त्यहाँ चाहिँ अलिकति बाटो बिग्रेछ क्या अहिले चाहिँ, त्यो अब अस्ति पानी परेको अनि यताउता भएर चाहिँ सब बिग्रेर ध्वस्तै भएको छ, अनि त्यही भएर अलिकति घुमेर आउनु पर्ने भएको छ होइन। अनि सो त्यसले गर्दा चाहिँ अलिकति तनाव भयो। अनि यस्तो बवाल छ हेर्नु न अहिलेको एयरपोर्टको, यो आमा यस्तो दामी नै लाग्यो मलाई चाहिँ लाग्न चाहिँ। अनि सरर अनि अलिकति छिटो पनि हुन्छ, उताबाट जानु भन्दाखेरि अलिकति धुलोबाट नि बचिन्छ होइन। अनि धेरै कुराहरू छ यो बाटोबाट हिँड्नु चाहिँ। अनि जे होस् अब गऱ्यो भने त राम्रै हुन्छ नि त, मास्टर साहेब भएर सुतेर बसिदिनु भएन नि त होइन। अब सो त्यही भएर अलिकति कामहरू चाहिँ गयो भयो भने चाहिँ हुँदैछ, उता पनि बाटोहरू बन्दैछ, तर ठेकदारहरू भागिदिने है, अब त्यस्तै त्यस्तै छ क्या। अब मेन हाइवेको अहिलेको परिस्थितिहरू अलिकति नाजुक नाजुक नै छ, बिस्तारै होपफुल अब छिट्टै नै राम्रो होस् भन्ने अपेक्षा गरौँ होइन। अब राम्रो त हुन्छ, गऱ्यो भने हुन्छ, नगरेपछि त केही पनि हुँदैन, गऱ्यो भने हुन्छ, चाहना पऱ्यो सबैभन्दा ठुलो कुरो। त्यताबाट गएको भए पनि मिल्थ्यो मिल्न त, तर यो बाटो चाहिँ अलिकति कस्तो छ भन्दाखेरि सिधा छ। अब म चाहिँ मेन भनेको साथीलाई पिकअप पनि गर्नु छ नि त, अनि साथीलाई पिकअप गरेर अनि त्यहाँबाट हामी निस्किन्छौँ, अनि सबैजना भेट्छौँ, अनि त्यसपछि सर जानुपर्ने हुन्छ। यताको बाटो पहिला त आमा उताबाट खुलाएको थियो, अहिले चाहिँ यताबाट खुलाएको रहेछ, सबै यताउता पिच भएर जस यो काजीपोखरी एरिया नि सब डेभलप भइसक्यो, बवाल घरहरू कहीँ थिएन यार पहिले पहिले, यतातिर घरहरू सबै एकदम बवाल बवाल भइसकेछ। यो चाहिँ कालिका, तल्लो कालिका हो कि यो चाहिँ, यत्रो छ यार यो पनि है, बवाल भइसकेछ यहाँ पनि। बिस्तारै बिस्तारै अब सबै स्ट्रक्चरहरू राम्रोहरू बनाइरहेको छ होइन। यहाँ चाहिँ बास्केटबल ग्राउन्ड पनि छ, साइड साइडमा फुलहरू देख्न सक्नुहुन्छ यहाँको सौन्दर्यता होइन। यस राम्रो छ, एउटा लागेर त भएन, गन्तव्यमा पुगिन लेफ्टतिरै लाग्नुपर्ने हुन्छ। अनि यताबाट छिरेर रामबजार हुँदै आएँ कि म चाहिँ। अब यहाँ कि सर्टै हिँडिदिनु पाए त हुन्थ्यो यार, उताबाट हाल्न पर्दो रहेछ, मैले अलिकति मिस्टेक गरेँ नि यार। यता जाने हो नि त हामी त यार, कस्तो बिचमा लगेर फसाइदिन्छु कि मैले पनि, तर पनि खैर केही छैन। अब हेर्नु न बाटो धुलो छ क्या होइन, मैले भने नि त जाम उस्तै छ होइन, जे भने नि थोरै थोरै अलिकति टाइम लिउँ भन्दा नि लगभग अझै उताबाट छिटो हिँडिन्छ क्या। अब जाम हुन्छ, धुलो त्यस्तै हुन्छ, सकिँदैन होइन, केही पनि गर्न सकिँदैन क्या। अनि बरु थोरै घुमेर आऊँ भनेर म आएँ। हेरौँ न कति आनन्द तरिकाले आइयो नि त होइन। अब न साधनहरूको डिस्टर्ब भयो न धुलाई पिकअप गरेर पनि अनि त्यहाँबाट निस्किसकेको। अब हामी चाहिँ सिधै लेक साइड जान्छौँ, केटाहरू चाहिँ त्यहाँ लेक साइडमा बसिरहेको छन् रे सबैजना। अब कतिजना छन् त्यो त थाहा छैन, कुरा भएको थियो भर्खरै। अब हामी चाहिँ यो चाहिँ सिधै जानुपर्ने हुन्छ, अनि उतै गएर अनि केटाहरूलाई भेट्छौँ। अनि भेटिसकेपछि अनि हाम्रो आजको गन्तव्य कतातिर हुन्छ हेरौँ। आमामा द्याट जिल्ला प्रशासन कार्यालय, यस्तो भिड हुन्छ नि यहाँ। उफ, नेसनल कार्ड बनाउनु त आउनु पर्ने हो यार, आएको छैन। कताबाट हो जाने यार, यतैबाट होला नि है, यहीँबाट हो। नै छुट्टै आएर छ सिरिरेर हावा है, पुरै छाडिदिउँ। धेरै पछिको राइड, अनि त्यसमा चाहिँ मजा नआउने त कुरै हुँदै भएन नि, त्यही माथि भ्लग होइन। बाफ्रे, that street number 7 भने हो जस्तो लाग्थ्यो, यो 2मा आइपुगेछ हामी भर्खर है। अब केटाहरू 7मा छन् भन्ने कुरा सुने हो, अब जाऊँ सरर। धेरै पछि लेक साइडतिर हिँड्ने हो क्या है, के होइन र, हुनुपर्छ। भ्लग चाहिँ धेरै पछि नै हो भनौँ न, हिँड्न चाहिँ हिँडे जस्तो लाग्यो। हिँडे हो एकचोटि हामी।
एकचोटि हामी केटाहरू हिँडिरहेको थियौँ यहाँ, त्यसपछि चाहिँ आजै हो। अनि भ्लग पनि भ्लगमा चाहिँ धेरै पछि नै हो भन्नुपर्छ। लेक साइड चाहिँ, लेक साइडको भ्लग चाहिँ यो चाहिँ धेरै पछि आएको हो। बाफ्रे यस्तो छ नि कर्नरिङ, फेरि 7 छुट्ला है कता हो एक्ज्याक्टली मलाई पनि थाहा छैन। फेरि कहाँनिर छ 7 6मा आइपुगेछौँ हामी। आइपुग्यो यहाँ भर्खरै है। केटाहरू हेरेछ, साधन पनि हेरेछ। आम्मामा बुढोको साधन सबै आइसकेको छ। के हो मुरली सुरेली बाँसुरी भन्छ कि त्यसलाई। एकछिन यहाँ बस्छौँ हामी अनि निस्किनुपर्छ। ओहो दाजु के छ, आराम हुनुहुन्छ? ल ल दाइ welcome छ है। भ्लगर के छ त, ठिक छ अनि? ठिक छ। 11:30 भइसकेको छ लगभग है क्या दाइ यार। ठिक छ ल, हामी चाहिँ यहाँबाट निस्केको है। अब सर जानुपर्छ, सबैजना भेट भइसकेको छौँ। एकछिन बस्यो यहाँ, धेरै भेट चाहिँ बसेनौँ। अब हामी कता पामे जान्छौँ यहाँबाट। पामे गएपछि अनि त्यसपछि अरू कुरा त हुँदै गर्छ। त्यहाँ गएर अब हाम्रो अरू कोही चाहिँ गइसक्नु भएको छ अरे। अब सर र हामी उतै जान्छौँ। पुरा दाइ अगाडि हुनुहुन्छ, केटाहरू चिल्याक्स, अनि बाँकी कोही उता। लेक साइडको माहौल यस्तै छ गाइज है। वेदर चाहिँ ठिक छ भनौँ न। हिजो बेलुका पानी पऱ्यो, पानी परेपछि सबकै अब हुन्छ नि एकदम बबाल देखिरहेको छ क्या।
अनि मिटिङमा गएर
ए जिम पनि हान्नु हो? जिम पनि हानेर हो?
भ्याइनँ मैले आज।
ए हो, ए भनेपछि केटाहरूले चाहिँ जिम हाने।
7 बजीसम्म किन ल केटाहरूलाई 7 बजी नौ भनेको मानेनन्। केटाहरूले सबैजना उठ्यो भनेको सही हुन्छ क्या।
त्यो पो चाहिँ हो फेरि है। केटाहरू फेरि के हो के हो क्या है। ल हामी चाहिँ यो सब मेरो केटाहरू, ए हाम्रो केटाहरू भन्दा अलिक सुइटेबल सुनिन्छ होला। हामी चाहिँ निस्किसकेका छौँ, बाँकी कोही चाहिँ हिँडिसकेका छन् चिलपारामा अगाडि। अब कोही आउने बाँकी छन् होला सायद, छुटेमुटेका केटाहरू रोयल पोयलहरू आउँछन् होला अहिले, हेरौँ कता आउँछन्। औ अब हेर जिगजाग हानेको, बाफ्रे टक्क लेक साइड यहाँबाट टक्क सकिन्छ। अनि त्यसपछि पामेतिरको यात्रा। ल हेरौँ ताल बब्बाल देखेको यार। ए त्यो आनन्द फिल भइरहेको छ अहिले चाहिँ हामी। मेरो साथमा चाहिँ दाइ हुनुहुन्छ होइन, इम्प्याक्ट तेक्वान्डो। ओ मलाई देख्दै नदेखेको यार, ठ्याक्कै अगाडि छेकिएको के। एट क्या मिठो मुस्कान यार। शिवको बाइक जस्तो छ त। ए स्कुटर, सरको बाइक। ल ल ल ल ए यहाँ रहेछौँ हामी। ल जाउँ जाउँ, ल ल ल सर नमस्कार सर। ल सर आउनुभयो आज हाम्रो स्पेसल गेस्ट। त्यो चाहिँ कस्तो भन्दाखेरि खाना खाने प्रोग्राम चाहिँ त्यही भएको थियो होइन, अनि कुरा चाहिँ त्यही भएको थियो। अनि सबैजना एकचोटि घुमेर जाउँ न त, घुम्न त पामेतिर नि भयो, धेरै नआएको पनि भनेर। अनि सबैजना यता सर आउने भन्ने कुरा भयो। हामी भयो भने चाहिँ खाना यतै खान्छौँ, अनि यदि इफ भएन भने चाहिँ हामी फेरि ब्याक भएर जुन हाम्रो पहिलादेखिको जक्सन भनौँ न, एकदम मिठो बनाउँछ त्यो खाना चाहिँ। अब सबैतिर ठाउँतिर धान रोप्ने होइन, अब पहिला जस्तो हुन्थेन, गोरुले जोत्नु पर्दैन, आज ट्र्याक्टर छ, सबै सरारा कामहरू भइहाल्छ। अनि हामी चाहिँ यता छौँ, कोही एकजना उता अनि कोही उता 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 गरेर। अनि हाम्रो एकजना अझै मेन सरकार आउनु भएको छैन, उहाँ चाहिँ कति बेला आउनुहुन्छ थाहा छैन होइन। कुन ठाउँ आइपुग्यो हामी? बाफ्रे बाटो हिलो हिलो रहेछ यार, बाइक फोहोर हुने भयो। हिजो सर्भिसिङ गरेको बाइक फुल सर्भिसिङ हानेर चट्टा आज लिएर हिँडिरहेको छु नि त, फेरि चलाउनु नि त्यही भएर छुट्टै मजा आइरहेको छ कि। अब ल सिकाएको हो कि के गरे हो, कुरो बुझिनँ मैले, कुरो बुझिनँ गाइज। बसेपछि भाइसँग बसेपछि डराउनु पर्दैन क्या दाइ, यति कुरा फिक्स हुन भयो हुन्छ। ल ल म त कहाँ हिँड्नु आज त्यो मान्छे भनिरहेको। ओए प्यारासुट, यहाँ रहेछ क्या ल्यान्डिङ है, खतरा देखेको यार। अलिकति खिचौँ न, बब्बाल देखेको यार। आमामा हेरौँ त। ओच ल्यान्ड भयो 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 भयो। ल बाबा धेरै बोल्ने समय थिएन क्या हामीसँग। We are very very busy person guys. आमा बल्ल अफरोड भनेपछि फेरि छुट्टै त्यो हुन्छ नि एउटा भित्रैदेखि के अङ्ग अङ्गबाट ब्लड तातेर आउँछ।
मजा आउँछ। जे होस् हिजो सर्भिसिङ नै गरेको, त्यही भएर पनि साधन चाहिँ एकदम फिटमा छ क्या साधन अहिले। ल ल ल सरको भर नै ल त च्याप्प समाउनु पर्छ है गर्लफ्रेन्डलाई।
होइन।
मजा आयो दाइ, मजा यो हो नि त मजा भनेको होइन। मजा कहाँनिर छ भन्दाखेरि यहाँनिर छ कि त्यो हामीले लिएर
अलि के गरेको भएर नि
होइन। ठिक छ दाइ, गर्ने कुरा सुरुमा आफूले गर्नुपर्छ क्या दाइ यार। आइच पुरा
ग्याप मिलाएर
मिठो तर है माथि लागेको अरे अब। ओ टेम्पल के खाने यहाँ होइन। ल भोक लाग्यो है, हो खानासाना खाएर आउनु पर्ने। ल हामी चाहिँ यता छौँ है, म पनि यहीँ छु। बब्बाल देखिरहेको छ भ्यूहरू। ठिक छ। तिम्रो के छ?
जहाँसम्म तेरो आउन पुग्छ देखिन्छ होला। जहाँसम्म मेरो कहिले आयो?
म भर्खरै। ल
भन्नै पर्दैन नि।
यहाँबाट चाहिँ चिल देखिँदो रहेछ। अँ हो बवाल रहेछ।
त्यो झर्ना होइन।
हो ल पौडी सौडी खेलौँ ल, हेरौँ त यताको बवाल रहेछ। ल ठिक छ, यी चिल चाहिँ यहाँ यस्तो रहेछ, सब देखिँदो रहेछ। प्यारासुटहरू उडिरहेको छ होइन त्यहाँ त्यस्तो छ यार। ल हामी खाना खाँदैछौँ है त सबैजना।
साग पनि मगाऊँ त, मगाइहालौँ त, मगाइहालौँ त।
साथ छैन गोप्रोमा तनाव छ।
सर सुरु गरेँ।
ल आज चाहिँ भेज खानुपर्छ मैले।
Yes, this is chicken.
कहाँ हो शिव बक।
बक है।
ल
आज भात भएर खान्छ।
म चाहिँ यता छु है। हामी चाहिँ खानासाना खाएर त्यहाँबाट निस्किसकेका छौँ। अनि अहिले चाहिँ हामी चाहिँ यो कुन डाँडा अरे दाइ?
यो भकुन्डेको यतापट्टि डाँडा हो।
भकुन्डे यता माथिको डाँडा पऱ्यो होइन, पामीतिरको साइडबाट। हामी चाहिँ उताबाट केटाहरूको चेकिङ छ भने चेकिङ छ परेर चाहिँ हामी यताबाट फेरि घुमेर आइयो। अनि दाइले चाहिँ राइड गर्दै हुनुहुन्छ होइन। अनि सो त्यही नै भ्लग गर्न पाइरहेको छैन कि, चार्ज सक्यो 3% कि 4% मात्रै बाँकी रहेछ, त्यही भएर अघि नै राम्रोसँग भ्लग गर्न पाएन। अब हामी चाहिँ यहाँबाट घर फर्किन लागेको खासमा भन्नुपर्दाखेरि चाहिँ। अनि यसो बाटो चाहिँ एकदमै ध्वस्तै छ है। अब हामी ओ ओ ओ ए ल साजन भाइ झर्का दाइ, झर्का दाइ च्याप्प समात्नुपर्छ। दाइको भात निस्केला तर म निस्किनु भएन यहाँबाट। बवाल चिनिहाल्छ नि, नचिनेर भयो होइन, नचिनेर भयो। ल बवाल राइड भएको छ है दाजुभाइ।
सबलाई पछाडि पार्दै दाजुभाइ अगाडि छ।
पछाडि
यो म्यान यसरी बोल न भाइ,
अगाडि अनि चिल चिल भइरहेछ है। ल चिल
गन्तव्य कहाँ पुग्छ थाहा छैन।
थाहा छैन, यात्रा निरन्तरता छ होइन। आयो आयो धकल्यो है, त्यत्रो भात खुलाएको खोइ।
यहाँसम्म गर,
ल है
तल तल लैजाउँ।
के सोध्दै बसिरहेको त अब कसरी लैजाने होला अघि।
कसरी लैजाने होइन, मेरो बाइकमा यति पावर थियो, बाइकमा पावर छैन यार है। अब बटारेर भाइ अब बटारेर भाइ रिसाउला बाइक यसरी बटारिदिउँ है।
अब तान्नु न, बाइकले तान्नु पऱ्यो, तान्नु पऱ्यो। आयो
घर भन्ने आउँदैन त लगिरह।
हो यसरी।
घर भन्ने आउँदैन। यो उसो निक्लेछ के?
ल ल ल तान्यो। अङ्कितले बल्ल राम्रो ठाउँमा बसेछ अङ्कित। ल ल हेलमेट लिएर आऊ। ल आयो आयो। ल हामी त आइपुग्यो है केटाहरू। ल यता छन्।
जस्तै रहेछ बाटो यार, यस्तो छ नि कहाँ हुन्छ त। जस गाइस चार्ज छैन छैन भन्दाखेरि अलिअलि भइरहेछ। हामी लास्टै अफरोड हिँडिरहेछौँ कि मैले झरेर अगाडि भइरहेछ। अब हामी यहाँबाट सरङकोट निस्किन्छौँ। चार्ज त धेरै छैन, अब जहाँ पनि भिड इन हुनसक्छ होइन यत्तिकै नै। सो अब बिस्तारै लाग्छौँ हामी यहाँबाट।
भाइ आज अफरोड बाइकै मिठो पाउनु भयो।
ल ल ल, थाहा छ मलाई भाइ, थाहा छ मलाई, मिठो पाउने भयो मैले।
यो बाइक भोलिबाट डेन्जर पिकअप पुग्छ क्या यो बाइकलाई है।
अँ ल दाइ, ल ल ल ल दाइ, अब चाहिँ सब यस्तै हो अरे बाटो, अब चाहिँ कुनै टेन्सन छैन अरे के
यस्तै हो रे, यस्तै हो रे।
यस्तै हो अरे। ल बल्ल आज मजा आयो कि हिँड्न मन थियो मलाई।
अँ त्यस्तै रहेछ नि भाइ, त्यस्तै रहेछ नि।
यस्तै छ भन्दै थियो त यार बुढाले यार।
तलपट्टि पनि त्यस्तै भनेर रहेछ नि त।
सब हान्यो क्या बुढाले यार। हो क्या। ल गाइस बबाल। मेरो चस्मा खोइ, अरू भिडियो चस्मा चाहिँ हुन्न क्या, चस्मा लानु।
Right right right.